फर्सी नेटवर्क हेर्न कै लागी।
होइन, शिवाजी जस्तो त नमागौँ, अलिक गाह्रो पर्छ ह्यान्डल गर्न।
मैले पाइसकेँ।
अनि अब राम्रो पति पाइन्छ कि भनेर बस्ने।
यी नेता मोराहरूको बुद्धिले मात्रै हुन्छ पशुपतिनाथले नै रक्षा गरे हुन् वास्तवमा हो।
त केही दिनुभयो
नेताहरूको बुद्धि सक्रियोस्, आर्थिक उन्नति गरून्, जनताले सुख पाउन्, डाक्टर केसीको माग पनि पुरा गरून्।
केसीको माग चाहिँ पुरा होस्। साह्रै दुःख लागेको छ उहाँको माथि, उहाँले हाम्रो माथि त्यत्रो धर्म गर्नुभएको छ त उहाँको माग पुरा भयो नि हाम्रो पनि पुरा हुन्छ।
बाउको घर नआएदेखि मलाई सन्तोकै लाग्दैन, आइरहन्छ। हिजो नि आएको, आज नि आएँ।
झुटो किन बोल्नु मागेको छैन त्यस्तो?
दर्शकलाई थाहा नभएको आज चाहिँ फर्सी नेटवर्क भन्दैछु, भुनियाको चाहिँ इङ्गेजमेन्ट भइसकेको छ होइन। इङ्गेजमेन्ट भइसकेको छ, रातो साडी रातो प्रब्लम पर्दैन होला होइन।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, तपाईँ फर्सी नेटवर्क हेरिराख्नु भएको छ। हामी यति बेला पशुपतिनाथ मन्दिरमा रहेका छौँ। श्रावण महिनाको पहिलो सोमबार भक्तजनहरूको निकै भिडभाड छ। हामी अब मन्दिर परिसरभित्र छिर्न लागिराखेका छौँ। यहाँ मन्दिर परिसरमा आउनुभएका भक्तजन महानुभावहरूसँग कुराकानी गर्ने हाम्रो जमर्को रहनेछ र यहाँका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउने हाम्रो जमर्को रहनेछ। अब क्रममा हामी अगाडि बढ्छौँ। यति बेला हामीसँग एकजना बुवा हुनुहुन्छ, सम्भवतः उहाँ दर्शन गरेर आइसक्नु भएको मैले बुझेको छु। म बुवासँग ढिला नगरी कुराकानी गर्न लागिराखेको छु। बुवालाई स्वागत छ फर्सी नेटवर्कमा।
हजुर,
यहाँलाई स्वागत छ।
स्वागत बाबु, नमस्कार बाबु, नमस्कार।
यहाँको नाम, शुभ नाम बताइदिनुहोस् न।
कृष्ण सिंहखडा।
कहाँबाट आउनु भएको तपाईँ?
सामाकोशी।
सामाकोशीबाट आउनु भएको। दर्शन गरिसक्नु भएको?
सके बाबु, सके।
अब यो दर्शन गरेर थके मारेर बसिराख्नु भएको बुवा?
हजुर हजुर, दर्शन मारे नि, यहाँ जुत्ता सुत्ता राखेको थियो, अनि एकछिन यसो थके मारेर त्यहाँ बुढी त्यता गएको थियो, उसको जुत्ता अनि यहाँ बसेर बसिरहेको।
आउनु भएको?
दुईजना।
वर्षेनी आउनुहुन्छ कि बुवा?
वर्षेनी आउँछु बाबु, म आउँछु आउँछु।
अरू अरू समयमा नि आउनुहुन्छ कि यही समयमा?
नआउने त कुरै भएन, यहीँ भयो।
समयपछि आउनुभयो अहिले ठ्याक्कै?
यहाँ म आएको त अहिले 20-25 दिनपछि होला।
20-25 भनेपछि आइरहनु हुँदो रहेछ महिना महिना यो।
आइरहन्छु बाबु।
तपाईँलाई चाहिँ अब जुन आस्था हुन्छ नि, अब यहाँ दर्शन गरेर यो आस्था हुन्छ, पुरा हुन्छ, यो मनोकामना पुरा हुन्छ भन्ने के लाग्छ बुवा?
होइन, अब एउटा भगवान्को आस्था हो। अब धर्म गर, फलको आश नगर भनेर भगवान् महादेवले नै भन्नु भएको छ है। अब त्यो हाम्रो त विश्वास हो, परम्परादेखिको विश्वास हो। अब हुने नहुने त उसको ठाउँमा होला।
तर याद छ बुवा, कहिलेदेखि चाहिँ आउनु भएको थियो? अब म यति वर्ष भएदेखि चाहिँ लगातार
यहाँ आएको 2020 सालदेखि आयो होला।
म तपाईँलाई भजन आउँछ? यो ठिक छ बुवा, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको मनोकामना पुरा होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
र यति बेला हामीसँग 6जना हुनुहुन्छ, निकै नै सही सजाउ गरेर आउनु भएको छ। बोलबम लेखेको ध्वजापत्ता लुगाहरू पनि लाएर आउनु भएको छ। म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ फर्सी नेटवर्कमा। कहाँबाट आउनु भएको तपाईँहरू?
सुन्दरी जलबाट आएको।
सबैजना हो? एउटै परिवार हो तपाईँहरू?
हजुर, एउटै जस्तै हो।
निकै सजी सजाउ भएर आउनु भएको छ। वर्षेनी आउने गर्नुहुन्छ कि?
वर्षेनी आउने सबैजना।
सबैजना?
मेरो चाहिँ फर्स्टचोटि हो यो, मेरो चाहिँ फर्स्टचोटि हो।
किन फर्स्टचोटि तपाईँको?
अब हिन्दू धर्मावलम्बी हो म पनि, मान्नै पर्यो। अनि अब राम्रो पति पाइन्छ कि भनेर बस्ने।
राम्रो पति माग्नु भइसकेको छ कि छैन?
मागेको छु, दर्शन गरिसके।
तपाईँले मागेको जस्तो पति पाउनु होला छिटै होइन?
हजुर, धन्यवाद।
तपाईँहरूको आस्था हुन्छ नि, हुन तपाईँहरू त पहिलेदेखि आइराख्नुहुन्थ्यो होला, के आस्था राखेर आउने गर्नुहुन्छ, के मनोकामना पुरा हुन्छ भनेर एउटा आस्था राखिन्छ नि त, के आस्था राखेर आउने गर्नुहुन्छ तपाईँहरू?
हामी त अब पहिलादेखि नै गइरहेको परम्परा अनुसारको हाम्रो पतिको लागि, श्रीमानको लागि भनौँ न, श्रीमान घर परिवारको लागि नै हामी राम्रो होस् भनेर अनि आउँछौँ हामी त्यसो सधैँभरि।
तपाईँको?
मेरो पनि त्यही हो, घर परिवारको लागि राम्रो होस्, श्रीमान राम्रो होस् होइन, धेरै वर्षसम्म बाँचोस् भन्ने त्यही कामना बोकेर आएको।
तपाईँको?
मेरो पनि त्यही हो होइन, घर परिवारलाई राम्रो होस्, सुख होस्, शान्ति होस् भनेर।
तपाईँको?
पनि त्यही हो, सुख शान्ति।
तपाईँको?
मेरो बालबच्चालाई राम्रो होस्, उनीहरूलाई कहिले रोग नलागोस् भनेर म आज 10-12 वर्षदेखि आउँछु।
तपाईँको चाहिँ हुनेवालाको के हो?
हुनेवालाको भन्दा पनि अब अविवाहित महिला, अविवाहित केटीहरूले चाहिँ अब राम्रो पति पाऊँ भनेर बस्छन् होइन। विवाहितहरूले आफ्नो परिवारको सुख शान्ति होस्, आफ्नो पतिको रक्षाको लागि बस्छन्।
ठ्याक्कै तपाईँलाई चाहिँ कस्तो खालको अब हेरिरहनु भएको छ यति बेला हामीलाई होइन, यो खालको चाहिँ मलाई चाहिन्छ पति, मेरो हुनेवाला यस्तो हुनुहोला भनेर के भन्न चाहनुहुन्छ? कस्तो खालको तपाईँलाई कस्तो बानी व्यवहार हुन्छ त यस्तो चाहिँ नर्मल?
जे होस् नारीलाई सम्मान गर्न जान्नु पर्यो, त्यही नारीलाई इज्जत गर्न जानोस्।
राम्रो चाहिँ हुनुपर्छ पर्दैन?
अब राम्रो त्यसै राम्रो हुन्छ नि, शारीरिक रूपमा पनि अब त्यो शारीरिक रूपमा मात्र राम्रो भएर नि भएन, नारीलाई इज्जत गर्न जाने भएपछि त्यसै राम्रो, त्यो त्यसै ह्यान्डसम भइहाल्छ नि।
ठिक छ, तपाईँहरूले बोलबमको लुगा लाउनु भएको छ, सजी सजाउ भएर आउनु भएको छ। तपाईँहरूलाई भजन अब हामीले सुनिरहेको छौँ ब्याकग्राउन्डमा पनि, तपाईँहरूलाई आउँछ भजन?
आउँदैन सर।
यो बोलबम एकचोटि बोलबम भनिदिनु न सबैले। हस्, तपाईँहरूले चिताउनु भएको, माग्नु भएको मनोकामना इच्छा पुरा होस्। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना।
धन्यवाद।
यति बेला हामीसँग कलाकार भुनिया नामै काफी छ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँ पनि दर्शन गर्न आउनु भएको हो कि अब यो के गर्न आउनु भएको, उहाँसँगै हामी बुझ्छौँ। यहाँलाई स्वागत छ फर्स्ट।
नमस्ते सम्पूर्ण मेरो फ्यानहरूलाई, म हरिशा बानिया भुनियाको न्यानो अभिवादन। र आज चाहिँ साउनको पहिलो सोमबार र हरि के भन्छ हरिसँग एकादशी परेको छ र म पनि विशेष कामले आएको थिएँ र यहाँ चाहिँ भाइहरूले चाहिँ सिस्टर तपाईँको पनि चाहिँ लिनु पऱ्यो भनेर चाहिँ म बोल्दैछु र म पनि आज महादेवको दर्शन गर्न आएको।
तपाईँ अब हरियो लगाउनु पर्छ भन्ने मान्यता छ तर तपाईँ चाहिँ अब लिपस्टिक नि रातो, टिका पनि रातो होइन, पहिरन पनि रातै पहिरेर आउनु भएको छ क्या?
एक्चुली म I'm getting married होइन, एक्चुली मेरो बिहा त मतलब अफिसियली बिहा त भइसक्यो मेरो होइन, दर्शकलाई थाहा नभएको कुरा हो, दर्शकलाई थाहा नभएको कुरा हो। आज चाहिँ फर्चिने भन्दैछु, भुनियाको चाहिँ इङ्गेजमेन्ट भइसकेको छ होइन, इङ्गेजमेन्ट भइसकेको छ, रातो साडी रातो प्रब्लम पर्दैन होला होइन।
होइन, त्यो मैले भन्न खोजेको रातै लाउन पर्ने हो र इङ्गेजमेन्ट हुँदैमा?
होइन, आज चाहिँ अब सबैजना मन्दिरमा चाहिँ होइन, मैले फर्स्ट टाइम कुर्ता सुरुवाल लगाएर मतलब लाइक रेडमा आएको मन्दिर आएको, so that's why I'm so happy. सबैजना चाहिँ मन्दिरमा त कुर्ता सुरुवाल साडीमा स्पेसली आउनुहुन्छ नि त, रातो अलिकति चाहिँ एट्र्याक्टिभ चाहिँ एउटा ड्रेसको रूपमा पनि चिनिन्छ नि त।
अब विशेष कामले भन्नुभयो, विशेष काम के हो? दर्शन नै हो कि अन्य के हो?
दर्शन पनि हो र एकजना मेरो एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँको चाहिँ उहाँले पनि अब सम्पूर्ण भक्तजनहरूलाई चाहिँ इन्टरभ्यू प्रोग्राम भइरहेको छ क्या, त्यतिखेर चाहिँ मेरो पनि एउटा म पनि बोलिदिनु पऱ्यो भनेर चाहिँ मतलब उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ, म आएको हो कि।
अब इङ्गेजमेन्ट गरिसक्नु भएको रहेछ, चाँडै विवाह होस् होइन, तपाईँलाई धेरै धेरै शुभकामना। ए लुकी महादेव जस्तो पति होइन, महादेव जस्तो होइन, आफ्नै जस्तो पति परोस्, अरू जस्तो होइन, भन्नाले अलि तपाईँले चाहेको जस्तो परोस्, पर्नुहोस् होइन।
महादेवको मन्दिरमा आओस्। महादेव त हस्, thank you, हस्, thank you, thank you.
तपाईँको ट्याक्कै मनोकामना इच्छा चाहिँ होइन, तपाईँले के माग्नुहुन्छ?
मैले चाहिँ के मागेँ भने देशमा यस्तो मतलब अशान्ति छ, मैले चाहिँ आफ्नो लागि हुँदैन, मैले चाहिँ मेरो फ्यामिलीको लागि मतलब देशमा एकदमै अशान्ति भइरहेको छ क्या, शान्तिपूर्ण वातावरण हुनु पऱ्यो होइन। यो झै झगडा मारपिट यो चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा चाहिँ एकदमै भइरहेछ। त्यो प्लिज चाहिँ हाम्रो अडियन्सलाई, म मेरो फ्यानहरूलाई होइन, र के भन्न चाहन्छु भने र स्पेसली देशका नेताहरूलाई होइन, प्लिज यो भगवान् शिवजीको चाहिँ यसपालि दर्शन गरे पनि एकदमै के भन्छु भने म अशान्तिपूर्ण वातावरण सिर्जना नगरौँ होइन। र जति पनि हाम्रो यदि चाहिँ देशको प्रधानमन्त्री चाहिँ राष्ट्रपतिले हेर्दै हुनुहुन्छ यदि भोलिको दिनमा यो प्रोग्राम भने के भन्छु भने यो अस्ति मैले मानेश्वरमा हेर्थेँ क्या, एकदमै मारपिट डाक्टर केसीको बारेमा एकदम त्यस्तो भइरहेको हुन्छ, अशान्तिपूर्ण वातावरण भइरहेछ। र प्लिज यो मैले आज दर्शन गर्न आउनु कारण पनि किन देशमा चाहिँ शान्ति हुनु पऱ्यो क्या, मलाई त अरू केही पनि चाहिँदैन।
तपाईँलाई अब इङ्गेजमेन्ट गर्दै हुनुहुन्छ, केही चाहिँदैन?
मलाई किनभने जब केही राम्रो काम गरिन्छ नि त्यतिखेर त्यो मनमा आफू पनि शान्ति चाहिँ हुँदो रहेछ क्या।
ठिक छ, तपाईँले माग्नु भएको पक्कै पनि पुरा हुन्छ, किनभने तपाईँको विवाह हुँदैछ होइन।
हस्, thank you. भन्छ नि
तपाईँको विवाह कुर्याउनु नि हुनसक्छ क्या शान्तिले।
तिमीले अब मेरो बिहालाई ओपन बनाइदियो होइन, अहिलेसम्म चाहिँ भुनियाको चाहिँ सेक्रेट थियो कि दर्शकलाई थाहा थिएन होइन, अब यहाँबाट चाहिँ अब दर्शकले थाहा पाउनु। एनिवे म I'm getting married होइन, सो सबैजना मेरो फ्यानलाई thank you so much. र मेरो अब यहाँबाट चान्स भइला होइन, मेरो कमेडी होस्टेलमा सिरियल आउँदैछ होइन, एन्टी एउटा प्रत्येक बुधबार 7:30 बजे मेरो सिरियल आउँछ, सरी प्रोग्राम आउँछ कमेडी होस्टेल, र हेरिदिनु, लाइक कमेन्ट गरिदिनुहोस् होइन। अब सब्सक्राइब त के भन्नु, टेलिभिजनको प्रोग्राम होइन।
मेरी भाषामा चाहिँ किन हराउनु भएको अन्य अन्य सिरियलहरूमा तपाईँ किन हराउनु?
मेरी बासेमा हराए पनि म अर्को सिरियलमा त आइरहेको छु नि त होइन, कन्टिन्युटी कामहरू गरिरहेको छु। यस्तो होइन कि भुनियाले चाहिँ एउटा सिरियल छोडेर चाहिँ अरू काम नगरेको भन्ने छैन।
अब के सोध्न लागेको थिएँ भने मैले अब विशेष मान्छे चाहिँ कहिले सार्वजनिक गर्ने हो तपाईँले?
विशेष मान्छे सार्वजनिक नगरौँ, मिडिया जस्तै चिज हो कि विशेष मान्छेलाई सार्वजनिक गर्ने बित्तिकै त्यसको बारेमा पुरै पब्लिसिटी गरिदिनुहुन्छ कि त्यो, त्यही भएर उहाँ पनि अलिकति मन पराउनुहुन्न कि चिजलाई।
भनेपछि यो क्षेत्रको हुनुहुन्न, यो बुझौँ हामीले,
हुनुहुन्न, हुनुहुन्न, हुन्न, एकदम अनियन। उहाँ चाहिँ अहिले बाहिरबाट हेर्दै हुनुहुन्छ, baby I miss you so much भनेर चाहन्छु।
भनेपछि बाहिर हुनुहुन्छ।
हजुर
ठिक छ, तपाईँले चाहेको आँटेको तपाईँले माग्नु भएको सबै कुरा पुरा होस् र
हजुर। अहिले भर्खर पनि मैले दिपा दिदीलाई देखेको थिएँ क्या छेउमा, मतलब दिदी मलाई हाई गर्नुभयो दिपा दिदीले, अनि मैले हेलो गरेँ, ठ्याक्कै आउँदा टर्निङ भयो क्या, दिदी पनि यहाँ दर्शन गर्न आउनु भएको रहेछ कि, दिपाश्री दिदी।
हस् टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Hello, welcome.
धन्यवाद। धन्यवाद।
धन्यवाद। Yeah. Where are you from?
From Italy.
Spain.
You say Bolbam?
Bolbam.
Bolbam.
Jai Pashupati.
Jai Pashupati.
Thank you.
धन्यवाद।
Thank you very much.
धन्यवाद। यार दुवैजनालाई स्वागत छ।
Thank you.
हजुर, thank you.
दुवैजना सेतो कुर्तामा सजिनु भएको छ, हरियो कुर्तामा आउनु, हरियो लाउनुपर्छ, हरियोमा चाहिँ सजिनुपर्छ भन्ने मान्यता छ। यो खास अलिकति बुझाइदिनु न।
मान्यता त छ, पहिल्यैदेखिकै कल्चर हो यो, मानिआएको हो। खास गरी यसको सुरुवात चाहिँ हामीलाई थाहा भएन राम्ररी होइन, तर सबैजनाले हाम्रो पुर्खाहरूले मानिआउनु भएको कल्चरलाई नै फलो गर्दै आएको।
तपाईँले तर सेतो लाउनु भएको क्या?
सेतो त्यो उयो गर्ने यो त विसले लगाएको त्यस्तो।
तपाईँको पनि त्यही हो, दुवैजना ट्याक्कै मिलाएर आउनु भएको छ, सल्लाह गरेर त्यही लाउनु भएको।
हजुर, दुईजना मिलाएर नै आएको।
कहाँबाट आउनु भएको हो?
हामी चक्रपथबाट।
दुवैजना हो? साथी साथी हो कि के हो तपाईँ?
हजुर, साथी।
अगाडि अगाडि पनि आउनुहुन्थ्यो कि अहिले हो?
होइन, पहिला नै आउँदै गर्थ्यौँ अनि आज नै आएको।
तपाईँ पनि? योभन्दा अगाडि कहिले आउनु भएको थियो?
अलिक 2-3 महिना अगाडि नै आएको। हजुर।
शिवरात्रिहरूमा त्यस्तोहरूमा चाहिँ आएको थियौँ, अनि आज चाहिँ यसमा आएको।
अब साउन महिनामा हातमा चुरा मेहेन्दी लगाउनुपर्छ भन्ने मान्यता छ, तपाईँहरूको पनि देखिराखेको छु होइन? अब ठ्याक्कै हातमा त्यो के बनाउनु भएको?
फुल।
फुल मात्र हो? विशेष मान्छेको नाम पनि कोरिन्छ भन्ने गरिन्छ नि।
कोरिन्छ, तर अब त्यो के त
होला,
अलिक कोरेको छैन।
अलि जुम गरेर देखाइदिनु है त्यो कोर्नु। तपाईँले पनि कोर्नु भएको तपाईँले पूजा गरिसक्नु भएको जस्तो लाग्यो मलाई, टिका देखिरहेको छु निधारमा।
छैन? भित्र जान पाएन, तर बाहिर भगवान्लाई। हजुर
पूजा गर्नु त भित्रै मन थियो, तर भित्र अब फर्किनुहुन्छ कि भित्रै कुरेर गर्ने?
होइन, नकुर्ने जाने, भगवान्लाई सम्झिने।
बाहिर पूजा गर्नु भएको हो कि अरूले लगाइदिनु भएको टिका?
पूजा गरेको।
के माग्नुभयो? जस्तो मागिन्छ होइन, आस्था राखेर अब यो पुरा होस्, मनोकामना पुरा होस् भनेर मागिन्छ, तपाईँहरूले चाहिँ के माग्नुभयो?
मेरो सब इच्छा पुरा होस्।
सब इच्छा भनेको कस्तो हो?
मैले त ओभरअलमै मागेँ।
हजुर,
ओभरअलमै मागेको क्या।
तपाईँले?
मैले त्यही आफूलाई चाहिएको।
आफूलाई चाहियो भने के हो अब, सामान स्पेसल हो?
होइन, त्यस्तो होइन।
सामान स्पेसल नै मागिन्छ भनिन्छ।
होइन, अहिले हाम्रो त्यस्तो भएको छैन माग्ने यस्तो।
भएको छैन भन्नाले कस्तो उमेर पुगेको छैन भन्नुभएको?
पुगेको छैन। अब त आफ्नो पढाइको त्यो लाइफको बारेमा मात्र मागिन्छ, त्यस्तो मात्र।
राम्रो सोच रहेछ तपाईँको।
हजुर।
भनेपछि माग्नु भयो होला, झुटो बोल्नु भएको जस्तो।
होइन, झुटो किन बोल्नु, मागेको छैन त्यस्तो।
झुटो बोल्यो भने फेरि मागेको चिज पुग्दैन नि।
थाहा छ, मागेको छैन।
तपाईँले त माग्नु भयो होला?
किन होइन, अरूलाई किन माग्ने, आफ्नो मागेको, आफ्नो फ्यामिलीको। अनि
अरू चाहिन्छ नि त सामान।
बुझेँ मैले हजुरले भन्नुभएको, त्यो त पाइहालिन्छ नि।
पाइहालिन्छ, नमागे पनि पाइहालिन्छ समय आएपछि भन्ने। हस्, तपाईँहरूको मनोकामना पुरा होस्। अब नमाग्नु भए भए पनि चाहेको जस्तै पुरा होस् न, होइन? समय दिइदिनु तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
यति बेला मसँग पाँचजना निकै राम्री साथीहरू हुनुहुन्छ, साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ। हातमा मेहेन्दी पनि देखेको छु, चुरा पनि देखाएको छु होइन, अब निधारमा टिका पनि देखाएको छु कोही कोहीको। यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद भन्नुभयो।
धन्यवाद भने।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त चाँगु नारायण।
आफन्त हो कि तपाईँहरू, दिदीबहिनी हो कि साथीहरू हो कि के हो?
दिदीबहिनी नै हो।
हजुर।
को दिदी हो? तपाईँ दिदी हो?
म दिदी हो।
एकजना चाहिँ कलेजबाटै आउनु भएको छ, कलेज सकेर आउनु भएको?
हजुर, मेरो एक्जाम थियो, भर्खर एक्जाम सकेर आएको अनि दिदीहरूसँग।
कलेज सकेर सामान स्पेसललाई मागौँ भनेर आउनु भएको?
होइन, आज दिदीको बर्थडे थियो अनि
धेरै धेरै शुभकामना तपाईँलाई जन्मदिनको।
Thank you.
तपाईँले चाहेको आँटेको कुरा सबै पुरा होस्।
Thank you.
कस्तो चाहनु भएको तपाईँले?
ए, सबैको राम्रो होस् भन्ने चाहेको।
होइन, सबैको राम्रो भन्दा नि आफूलाई के, आफूलाई?
आफूलाई अब त्यो त भन्ने नै भएन नि अनि।
स्पेसल हुन्छ नि।
छैन, राम्रै होस् भनेर मात्र आएको, त्यस्तो खासै केही पनि स्पेसल छैन।
तपाईँहरूले भित्र बसेर पूजा गरिसक्नु भएको हो कि यहाँ दर्शन गर्नु
हामी दर्शन गर्ने भने
जानै पाएनौँ।
जानै पाउनु अनि यसरी यहाँ बसेर छाता लिएर बसेर जानु पाउनुहुन्छ त, उहाँ बाहिर चाबेलदेखि
पुरै घुमेर आयौँ, घुमेर आयौँ, गर्मी भयो अनि एकछिन बसौँ भनेर।
जताततै लाइनै लाइन छ, कहीँबाट छिर्नै दिँदैन। अनि हामीलाई त्यति धेरै टाइम पनि छैन, त्यही भएर
तपाईँहरू लाइनमा बस्नु भएन होला, ठिकै छ। अब दर्शन गर्ने हो होइन, आफ्नो मनको
बाहिरबाट मनदेखि।
हजुर।
त्यही त। तपाईँले चाहिँ ठ्याक्कै के माग्नुभयो?
मलाई केही मागेको छैन, यतिकै दिजूको लागि।
सबै पुरा छ?
दिजूको लागि नै हो, बर्थडे गर्लको विस पुरा होस् भनेर आएको हो।
यहाँ चाहिँ दिजूको लागि भनेर उहाँभित्र के यहाँबाट मनमा नै चाहिँ अर्कै
अझै भित्र माग्नु त छुट्टै छ नि, त्यो त कहाँ भन्नु पऱ्यो नि।
अब यो साउन महिना हरियो चुरा मेहेन्दी लगाउनु पर्छ होइन, आफ्नो शिव जस्तो पति पाउनुपर्छ भनेर माग्नुपर्छ भनिन्छ। अब तपाईँले चुरा पनि लाउनु भएको छ, मेहेन्दी पनि लाउनु भएको छ, हरियो लुगा पनि लाउनु भएको छ होइन, सबै मिलेर हरियो टिका पनि लाउनु भएको रहेछ।
अब शिवजी जस्तो चाहिँ माग्नु भएको
होइन, शिवजी जस्तो त नमागौँ, अलिक गाह्रो पर्छ ह्यान्डल गर्न।
को जस्तो माग्नु भयो?
अहिलेको जेनेरेसन अनुसारको ठिकै खालको होस्, आफूलाई एडजस्ट गर्ने खालको होस्।
कस्तो ठ्याक्कै तपाईँलाई कस्तो चाहिँ मलाई यस्तो हुनुपर्छ होइन, मेरो सम्मान स्पेसल चाहिँ यस्तो हुनुपर्छ भन्ने ठ्याक्कै
यस्तो भन्नाले अब नखाने भनेर केही पनि नखाने नहोस्, साथीभाइसँग एडजस्ट गर्दाखेरि घुलमिल हुने खालको होस्, त्यस्तो अलिक फ्रेङ्की टाइपको होस्, घुसघुसे नहोस्।
भनेपछि तपाईँ पनि त्यस्तै हुनुहुन्छ होइन? तपाईँले ठ्याक्कै
मेरो केही पनि छैन।
सम्मान स्पेसलै माग्नुपर्छ भन्ने पनि छैन होइन, अब सुख शान्ति माग्न सकिन्छ, तर सम्मान स्पेसल नि अब तपाईँहरू जस्तो यस्तो राम्रो राम्रो मान्छेले
स्टाइल पनि आफ्नो उसको हुन्छ नि त, अब पाउनै पर्छ भन्ने छैन, जे होस् आफूले सोचेको जस्तो होस् भन्ने मात्र हो।
ठ्याक्कै माग्नु भयो कि भएन भने कि
मागेन त मन्दिर आएपछि अभियसली मागिहालिन्छ नि।
मागेको कुरा क्या सबै पाइन्छ त, त्यो भने त भगवान्ले यत्रोजनाको इच्छा सबैको पुरा गर्नुभयो भने त खतम भइहाल्यो नि फेरि।
तपाईँले चाहिँ ठ्याक्कै कस्तो माग्नुभयो दिदी? के माग्नु
मैले पाइसकेँ।
समय आफूलाई माया गर्ने मान्छे त पाइसक्नु भयो होला भन्नाले सुख शान्ति हुन्छ नि त, यस्तो यस्तो मनोकामना पुरा होस् भन्ने आस्था हुन्छ नि।
त्यही हो सब। अब के भन्नु, सबै राम्रै होस् भनेर, अब जे होस् दुईजनाको राम्रो होस् होइन, कहिले पनि नराम्रो नहोस्। अब त्यो त पछिको कुरा हो, अहिले सोचेकै छैन होइन।
दुईजना पछि तिनजना होस्,
जे होस् अहिले चाहिँ सबैसँग राम्रै होस् भन्ने हो।
तपाईँले चाहिँ ठ्याक्कै?
मैले त त्यस्तो केही नै मागेको छैन।
लास्टै सन्तोकी हुनुहुन्छ।
होइन, जे होस् अब आफ्नो लाइफमा केही राम्रो मान्छे बनाऊँ भन्ने मात्रै सोच हो, अरू त केही छैन।
आफै बन्ने हो अरे अहिले चाहिँ।
दिदीले चाहिँ माग्नु भएन अरे आफ्नो लागि, बहिनीहरूको लागि मागिदिनु भयो होला तपाईँले चाहिँ।
सबैको लागि हो मैले।
ल, म सबै गिफ्ट मैले पाउनु भयो अब भगवान्हरूको।
उहाँले माग्न चाहिँ आफ्नो लागि माग्नु भयो, तपाईँलाई अहिले यहाँ ठिक्क बनाउनु भयो।
होइन, स्पेसल्ली उसकै लागि आएको हो क्या आज हामी, हाम्रो लागि भन्दा पनि।
तपाईँहरू सबैजनाको मनोकामना पुरा होस्, इच्छा पुरा होस्, आशा पुरा होस्। अब झन् बर्थडे गर्लको त होइन, झन् विशेष रूपमा पुरा होस् होइन, चाँडै नै होस्। तपाईँलाई यो समय दिइदिनु भयो, कुराकानी गरिदिनु भयो, हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो, मेबी रमाइलो भयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
सबैलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
कहाँबाट आउनुभयो आमाहरू तपाईँहरू?
कटुन्जेबाट।
भक्तपुर सृजना।
वर्षेनी आउनुहुन्छ कि?
वर्षेनी आउँछ।
सोमबार सधैँ आउँछ।
साउनको व्रत पनि
व्रत गरेको छ।
हजुर हजुर।
एकादशी पनि हो।
निधारमा टिका देखिरहेको छु, तपाईँहरूले पूजा गरिसक्नुभयो भनेर सोद्धाखेरि अलिकति उ नहोला होइन?
हामी 5 घन्टा बस्यौँ लाइनमा, 5 बजीदेखि बसेको,
10 बजे दर्शन गरियो।
ठिक छ, भगवान्लाई अलिक सजिलै
दुःख गऱ्यो भने सुख पाइन्छ, एकदम नि हो, एकदम।
पाइन्छ
के आस्था राखेर आउने गर्नुहुन्छ तपाईँहरू चाहिँ? अब
माथि विश्वास छ, विश्वास छ, भगवान्ले इच्छा पुरा गरिदिनुहुन्छ, छोराछोरीलाई सुख शान्ति, श्रीमानलाई लामो आयु होस्, मैले चिताएको कुरा पुगोस्, त्यसैको म भरोसा।
राष्ट्रमा शान्ति होस्, नेताहरूको बुद्धि सप्रियोस्।
तपाईँले चाहिँ राम्रो
हो भने नेताहरूको बुद्धि सप्रियोस्, आर्थिक उन्नति गरून्, जनताले सुख पाउन्, डाक्टर केसीको माग पनि पुरा गरून्। यही हो मेरो चाहिँ एकदम परिवारलाई शान्तिलाई होइन, जनताले सुख पाउन् होइन, महँगी नियन्त्रण होस्।
अब हामी पनि त्यही हो, अब राम्रो होस् होइन, सुख होस्, सबै सफा होस्, यो हिलोहरू नहोस् होइन। सहर सहर झन् एकदम राजधानी राजधानीमा माटो हिलो छ है, हिँड्नलाई कति गाह्रो छ नि त, त्यो नहोस्। अब भगवान्सँग त्यही प्रार्थना गर्ने हो। अब त्यो पनि अब ठुलो ठाउँमा पनि पुगोस् त्यो कुरा पनि होइन, त्यही हो।
तपाईँले चाहिँ?
हजुर ठिकै छ, मेरो पनि त्यही हो कुरा।
मैले के सोध्न चाहेँ, तपाईँहरू वर्षेनी आउनु हुँदो रहेछ, आइ पनि राख्नुहुन्छ, व्रत पनि बस्नु भएको छ।
केसीको माग चाहिँ पुरा होस्, साह्रै दुःख लागेको छ उहाँको माथि, उहाँले हाम्रो माथि त्यत्रो धर्म गर्नुभएको छ त उहाँको माग पुरा भयो नि हाम्रो पनि पुरा हुन्छ।
मैले सोध्न लागेको चाहिँ के भने तपाईँहरू वर्षेनी आउनुहुन्छ, व्रत पनि बस्नु भएको रहेछ, अब आस्था पनि राख्नुहुन्छ, अगाडि अगाडि राखेको मनोकामना इच्छाहरू चाहिँ पुरा भएको छन् कि भएको छैन?
हुँदै गएको छ एकदम, भगवान्ले इच्छा पुरा गरेर
भगवान्ले नगरे कसले गर्ने? यी नेता मोराहरूको बुद्धिले मात्रै हुन्छ भगवान पशुपतिनाथले नै रक्षा गरे हुन् वास्तवमा हो।
त केही दिनु हो,
जे होस् त्यही भन्नु पर्यो।
अब भजन गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, छोटो गाइदिनु, छोटो
नाच्नु पनि हामी त,
नाच्ने पनि हुन्छ।
अब अहिले बिना गाना कसरी नाच्ने त भन्नु
आफैले गाउनु भन्नु।
हर ओम शिव शङ्कर ओम नारायण हरि ओम नारायण हरि ओम नारायण हरि ओम नारायण हरि ओम। परमात्मा
धन्यवाद, निकै मिठो भजन गाइदिनु भयो, सुनाइदिनु भयो होइन।
मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् तपाईँले चिताएको ल आमा तपाईँलाई स्वागत छ। ल कहाँबाट आउनुभयो आमा?
ल आउनु, यता आउनु, यहाँ आउनु पर्ने।
हस् धन्यवाद। आमा कहाँबाट आउनुभयो?
म नारायण थानबाट बाबु।
हजुर आमा, अब ठ्याक्कै तपाईँ अगाडिदेखि नै आइराख्नुहुन्थ्यो कि यो पहिलोपटक हो कि के हो?
म त पहिलापटक होइन, 70 वर्ष भइसक्यो यहाँ आएको बाबु। म नि मान्छे 70 वर्ष आइरहन्छु।
वर्षेनी आइराख्नुहुन्छ?
एकदम राम्रो छ, एकदम खुसी छ, राम्रो छ। भगवान्को शिवजीको दर्शन गर्न आएको हामी है, रमाइलो छ, एकदम रमाइलो छ। अनि अझ रमाइलो होस् भनेर अनि आज चाहिँ दर्शन गर्न आउँदैछ, भित्र बस्नै दिँदैन के भएको अहिले चाहिँ, नत्र पहिला पहिला त
अब अलिक गाह्रो छ क्या आमा होइन, लाइन पनि छ, अब सबैलाई गर्न पनि परेको छ दर्शन, त्यही भएर पनि हुन त बुढाबुढीलाई अलिक विशेष प्राथमिकता, वृद्ध वृद्धालाई अलिक विशेष प्राथमिकता हुनुपर्ने हो।
हामीलाई त आश्रममा के अरे उ गरेर लान्थे, अहिले चाहिँ लगेनन् किन हो नि, बाहिर बाहिर छौँ।
आमा तपाईँले चाहिँ ठ्याक्कै अब अगाडि अगाडि के पुरा होस्, कस्तो कुरा चाहिँ पुरा होस् भनेर माग्नुहुन्थ्यो, के हुन्थ्यो, पुरा हुन्थ्यो कि
शिव बाबाको दर्शन, मलाई शिव बाबा भने साह्रै खुसी। म हिजो पनि आएको, सधैँ आउन मन लाग्छ बाबाको दर्शन लिन, अनि एकदम राम्रो लाग्छ। बाबुको घर नआएदेखि मलाई सन्तोकै लाग्दैन, आइरहन्छु। हिजो नि आएको, आज नि आएँ, आज चाहिँ भित्र बस्नु पाएको छैन।
के माग्नुहुन्छ आमा? अब हुन तपाईँ आफै पनि यति वृद्ध हुनुहुन्छ, तपाईँले दिएको आशीर्वाद पनि लाग्छ, तर तपाईँ आफै चाहिँ के माग्नुहुन्छ?
मेरो परिवारलाई राम्रो होस्, मेरो परिवारलाई राम्रो होस्, सुख होस्, आफूलाई नि राम्रो होस्, राम्रो ठाउँमा बस्न पाइयोस्, भगवान्को आराधना कहिले नभुलोस्, उहाँको सेवा गर्न कसैले नभुल्नु, राम्रो गर्नु भन्ने एकदम राम्रो पुरा भइरहेछ बाबु, एकदम राम्रो
अहिलेसम्म चाहिँ पुरा भइरहेको छ कि छैन आमा? हस्, तपाईँको अगाडि अगाडि पनि पुरा हुँदै जाओस्, तपाईँको मनोकामना, इच्छा, आशाहरू धेरै धेरै शुभकामना रहेको छ।
राम्रो छ, एकदम राम्रो।
हस् आमा, धन्यवाद।
ल धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।